रोटीबाट हुँदैछ। Hello guys, good morning. ल गाइज, आज गुड मर्निङ रोटीबाट हुँदैछ।
ये बड़ी अच्छी बात कही आप।
म रोटी बनाउँदैछु। अनि अब आज यो रोटीको विषयमा अलिकति हजुरलाई भन्न मन लाग्यो, त्यही भएर मैले रोटीबाटै स्टार्ट गरेँ हजुरहरूलाई भन्न होइन। आजको टाइमिङ भइसकेछ साथीहरू, 9, 9:30 भइसकेछ।
Many months later.
9:30मा मेरो खाना बन्दैछ। आज रेसिपी त यस्तै हो, रेसिपी यही हो। हजुरहरूलाई के भन्न चाहन्छु भनेपछि पहिलाका मान्छेहरूले चुल्हामा खाना बनाउँथे होइन, चुल्हाहरूमा खाना बनाउँथे र स्वस्थ रहन्थे मान्छेहरू होइन। अहिलेका मान्छेहरू यसरी मैले जसरी रोटी बनाइरहेको छु यसरी सेक्ने, हामीले जो तल ग्यासमा सेक्छौँ त्यसरी नसेक्नु होला,
अच्छा।
किनकि यो ग्यासमा तल सेकेको रोटी खानाले क्यान्सर हुन्छ अरे। त्यही भएर हजुरहरूलाई पनि अलिकति सजेसन दिउँ भनेर मैले यो रोटीको तपाईँहरूलाई इन्ट्रो दिएर भन्दैछु। रोटी कहिले पनि बनाउनु भयो भनेपछि या एउटा सुक्खा कपडा लिनु होला होइन, त्यो कपडाले दबाएर पनि तपाईँले बनाउन सक्नुहुन्छ चुल्हामा यो तावामाथि, नत्र भनेपछि त्यसरी तल सेक्ने काम नगर्नु होला, किनकि अहिलेको बहुत खतरनाक रोग चलिरहेको क्यान्सर, यो तल सेकेको रोटीले यसरी अब हामीले बनाउँछौँ बनाउँछौँ यस्तो गर्दा यसरी ग्यासमा सेक्छौँ, त्यस्तो रोटी खानाले क्यान्सर हुन्छ अरे। ल साथीहरू, यो चिजमा ध्यान दिनु होला। अनि मेरो यता हुँदैछ दुध, दुध पनि हुँदैछ, यता अदरकवाला दुध पनि बनाउँदैछु। रोटीमा चाहिँ यही कुरा ध्यान दिनु होला साथीहरू। अनि आज इम्पोर्टेन्ट चिज छ यो गेस गरेर भन्नुहोस् त यो के हो, यो भन्नुहोस् त के हो। यो हनी हो साथीहरू, हेर्नु 2 केजी हनी हेर्नु न, यहाँ एकदम ओरिजिनल पाइएको हो, के भन्छ उहाँ सामने निकालेको नि झारबाट, सामने झारबाट निकालेको यो 2 केजी हनी हो।
सामने निकाल बिल्डिङबाट
यस्तो हनी पाउनु भयो भने नि हजुरहरूले राख्नु होला, एकदम काम आउँछ। यो हनी म तपाईँहरूलाई देखाउँछु है। यो फेरि ऊ होइन नि, स्प्राइट होइन नि, फेरि स्प्राइट भन्नु होला। ल हेर्नुहोस्, ल हेर्नुहोस्, हेर्नुहोस् यहाँ, ल हेर्नुहोस्, जुम गरेर देखाउनु त, ल हेर्नुहोस्,
बोतल चाहिँ स्प्राइटको हो, हेर्नु। यो चाहिँ बिल्डिङबाट निकालेको, फ्लाइटबाट निकालेको हो, बाहिर लागिरहेको थियो।
ल हेर्नु,
हर साल मैले लिन्छु, 2 किलो 3 किलो लिन्छु, तर तिनीहरू पुरा चाकासँगै काटेको हुन्छन् साथीहरू।
हेर्नुहोस्
एक नम्बर हनी हो यो। हनी त सायद हाम्रो गाउँमा पनि पेसल पाउन मुस्किलै हुन्छ। अब गाउँमा आजकल हनी पालेको छन् त त्यहाँ त भेली हालेर बनाउँछन्। अब यहाँ पनि दोकानहरूमा सबै यस्तो हनीहरू पाइन्छ, पर यस्तो नेचुरल पाइन्न, किनकि यो मैले आफ्नै आँखाबाट देखेको, आफ्नो नेचुरल आफ्नो सामुन्ने काटेको भएर मैले हर साल 1.5 किलो 2 किलो 3 किलो लिन्छु। यस साल 2 किलो मात्रै लिएँ।
बाबु, जानु पढ्न जानु बेटा, पानीको बोतल।
एकदम यो धेरै खान सक्नुहुन्न, एकदम ओरिजिनल। हेर्नुहोस् त कस्तो छ।
ल हेर्नु,
अझै यो भित्र माउरी पनि छ, त्यो बोतलभित्र माउरी पनि छ। यसलाई छान्न बाँकी नै छ, अझ ल्याएको 2-3 दिन भइसक्यो, तर आज तपाईँहरूलाई देखाऊँ भनेर, तर छान्न बाँकी छ। यसमा माउरीहरू पनि छ, अझै 2-4 वटा त्यसमा परेको होला। एकदम बाक्लो छ फेरि होइन यो,
एकदम बहुत टेस्टी।
धेरै खायो भने घाँटी लाग्छ यसले। त्यति ओरिजिनल हनी हो नि यो।
ल साथीहरू, अब अगाडि अपडेट के हुन्छ हजुरहरूलाई म भन्ने नै छु।
मह।
मेन कुरा थियो मेरो यो रोटीको, रोटीमा जो मैले तपाईँहरूलाई सजेसन दिएँ त्यही गर्नु होला। फिलहाल ज्यादामा ज्यादा कोसिस गर्नु होला कि रोटी माथि नै पकाउने कोसिस गर्नु होला होइन। अब आजकलको खानापिनाको कारणले मान्छेलाई अनेक थरी रोगहरू लागिरहेछ होइन, त्यो कारणले तपाईँहरू पनि सचेत हुनुहोस्, सुरक्षित हुनुहोस् होइन। त्यति भन्दै अब म अहिले भिडियो यही राख्छु। अगाडि अपडेट के हुन्छ हजुरहरूलाई म भन्ने नै छु, नबिर्सिनु होला ओरिजिनल हनी खाना। ल
इसकी गारंटी मैं नहीं दे सकता।
गाइज, फाइनली मेरो छोरी आइसकेछ। अनि अब यो 3-4 दिन भयो मलाई बुखार, सर्दी खाँसी भएको होइन। अनि त्यो कारणले हेर्नुहोस् मैले आफ्नो लागि सुपवाला म्यागी पनि बनाइसकेँ। अनि अब यो सुपवाला म्यागी खान्छु। अनि हेर्नु न पुरा यो ऊ हालेर लसुन हालेर बनाएँ। अनि मेरो छोरी पनि आइसकी, ऊ त मेरो छोरी टिभीमा बसिछ। दिखा बेटा, तु क्या क्या खा रही है? Hello guys,
hello guys, कैसे आप सब? देखो मैं आज क्या खा रही हूँ,
ल यसले हेर्नुहोस्, यसलाई पनि म्यागी। अनि यो बिहान मैले तपाईँहरूलाई भनेको नि यो हनी, यो हनी अनि यो रोटी, मेरो बच्चालाई हनी रोटी एकदम पसन्द छ। हेर्नु कितना पसन्द है बता, यसलाई बहुत पसन्द छ।
बहुत ज्यादा।
मलाई अलिक सर्दी भएको त्यही भएर मैले खाएको छैन, मेरो छोरीलाई एकदम पसन्द छ।
मजा आया।
ल खा। अनि मेरो छोरीको तुम लोग का एनुअल कभी कभी चालु होने वाला है?
अभी जनवरी 13 को।
जनवरी 13 को दुनियाँ स्कुलको एनुअल भइसक्यो, यिनीहरूको एनुअल बाँकी नै छ। त्यो एनुअलको लागि अलिकति सामग्री लिएर आएको हामीले अस्ति गएर मार्केटमा के के सामान हो तपाईँहरूलाई म देखाउँछु है। छोरीले पता नि कुन सा गानामा डान्स लिएछ, त्यो त अब भइ गएर सुट गरेपछि हजुरहरूलाई त्यो दिन देखिहाल्छ होइन। ल हेर्नुहोस्, छोरीलाई ऊ सामानहरू के के लिएर आएछु यी हेर्नुहोस्। यो अब उसलाई उस दिन मेकअप गर्न पर्छ होइन, त्यो दिन मेकअप गर्न पर्छ, त्यही भएर यो मेकअपको लागि यो के भन्छ यस्तो उङ्ली हालेर यस्तो यस्तो गरेर लगाउँछ नि त फाउन्डेसन, त्यो हो। अनि मेरो छोरीको बाल जुडा बनाउन थियो, उसको बाल त छ न त, मलाई झ्याउलाएर आयो। अनि त्यही भएर हेर्नुहोस् यो रेडिमेड बालको ऊ बनाउने, जुडा बनाउने, अनि त्यसपछि अनि यसरी बालमा यसरी लगाइदिने, यसरी जुडा बनाएर अनि हेर्नुहोस् है, ल हेर्नुहोस् यसरी लगाइदिने, यो जुडा बनाएर। अनि यो लिएर आएको छोरीको लागि जुडा, अनि त्यसपछि त्यसको लागि रेडिमेड गजरा। हेर्नुहोस् है, जुडाको यसरी जुडा बनाएर यसरी गजरा लगाउने हो। अनि यो सामानहरू हामीले लिएर आयौँ साथीहरू। मेरो छोरीको एनुअल बाँकी नै छ, हजुरहरूलाई एनुअलको दिन गाना हुन्छ, त्यही लेकिन गाना म्युट गरेर डान्स गरेको चाहिँ हजुरहरूलाई म देखाउने नै छु। मेरो छोरीले चाहिँ एकदम राम्रो डान्स गर्छ। अनि हाम्रो इन्स्टाग्राम पनि छ साथीहरू, तपाईँहरूलाई म भन्ने नै छु। इन्स्टाग्रामको लिङ्क म हजुरहरूलाई दिने नै छु, हजुरहरूले कमेन्ट गर्नु होला। अनि आज अब यही हो सामानहरू लिएर आएको फाइनली होइन, यही तिनवटा सामान लिएर आएको, अरू मालाहरू बाँकीहरू पनि छ लिएर आउन, त्यो लिएर आएन, फेरि जाने हो, कुन चाहिँ माला लाग्छ त्यो थाहा भएन। अनि त्यसपछि अनि त्यो लिएर आउँछु साथीहरू। ल म त म्यागी खान लागेँ, यस्तो मौसम एकदम ऊ पनि भइरहेछ, त्यही भएर रोटी खान मन लागेन, मैले आफ्नो लागि सुपवाला म्यागी पनि बनाएँ। म खाएर हजुरहरूलाई थोरै देखाउँछु है म्यागी। हेर्नुहोस् म्यागी मलाई पसन्द त छ, तर यति धेरै नै खान त खान्छु मैले, राम्रो लाग्छ। अब सर्दी खाँसी नि भयो, त्यही भएर यसमा अलिकति अदरक लसुन ठोकठाक पारेर हालेको हो कि। ल खान्छु है।
अरे मुझे चक्कर आने लग गया।
एकदम सुपर, एकदम राम्रो भएछ। उता मेरो छोरीले खाँदैछ, यता म पनि खाँदैछु। ल गाइस, आजको भिडियो यति नै। भिडियो इन्जोय गर्नु होला। हिजोको भिडियो हेर्नुभयो कि हेर्नु भएन चिकनको भिडियो हेर्नुभयो भने चाहिँ लाइक सेयर कमेन्ट गर्नु होला। हजुरहरूलाई अझै नयाँ कुराहरू म भन्ने छु। तबसम्मको लागि मेरो भिडियो इन्जोय गर्नुहोस्। म म्यागी इन्जोय गर्छु। Bye bye.